बडङ एकैछिनमा यहाँ यो फुटाइसकेको छ अहिले यहाँ। यो भित्र सबै कार्यालयहरू कालो मुस्लो कालो मुस्लो जाँदैछ है माथि। थाहा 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 कुन पार्टीको हो? नेपाली काङ्ग्रेस कहाँ थियो? उहाँ माथि छ।
देउराली पनि जानुपर्छ हौ। देउराली 5मा छ, त्यहाँ ठुलो छ।
त्यहाँ पनि छ। आगोको राप हो नि त हौ। अनि
देउराली पनि जानुपर्छ। त्यहाँ नै काङ्ग्रेसको छ।
ल यो चाहिँ अहिले काङ्ग्रेसको अफिस तोडफोड गरिरहेको छ यहाँ, तपाईँले देखिरहेको छु मैले। ल गडङ्की गडङ फुटाउँदैछ यहाँ यसरी। यो चाहिँ नेपाली काङ्ग्रेसको अफिस र यहाँ तोडफोड गर्ने कार्य भइरहेको छ अहिले यहाँ। धनाधन डङ्की डङ डङ्की डङ। ल नेपाली काङ्ग्रेसको अफिस बलबहादुर राई भीम बहादुर तामाङ स्मृति प्रतिष्ठान धरान 2 सुनसरी नेपाली काङ्ग्रेसको अफिस छ अहिले यहाँ तोडफोड भइरहेको छ अहिले यहाँ, तपाईँले देख्दै हुनुहुन्छ अहिले यहाँ। ल बडङ बडङ एकैछिनमा यहाँ यो फुटाइसकेको छ अहिले यहाँ। यो भित्रबाट सबै कुर्सी ल्याएर बडङ बडुङ बडङ बडुङ। यहाँ चाहिँ यहाँ त हुँदैन बाल्नु, यहाँ चाहिँ तल लिएर जानुपर्छ यहाँ। ल यहाँ उहाँहरूले स्टाचुलाई पनि लिएर गयो। लग्यो है लग्यो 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 है लग्यो लग्यो है लग्यो। ल उहाँले लगिसकेको छ यो निकै गरौँ छ होला है फेरि यो।
युवाहरूले त उठाएछ।
एकजनाले सघाइदिनु, त्यहाँ सघाउन सघाउन। निकै कालो र मुस्लो यहाँ तपाईँले धुवा देख्न सक्नुहुनेछ। अफर छ त्यहाँ गिरेको छ। के भयो के भयो के भयो के भयो के भयो? कुद्यो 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 कुद्यो। के भयो यहाँ? आइसक्यो है आइसक्यो, यहाँबाट आइसक्यो है, यहाँबाट आइसक्यो है, आयो है आयो। धरानमा निकै ठुलो यहाँ आगो लाग्यो, आगो लगाएको छ यहाँ। यो के खास कहाँबाट के ल्याएको यो?
वडा काङ्ग्रेसको वडा कार्यालय।
यो कहाँ थियो काङ्ग्रेसको? ए काङ्ग्रेसको हो यो?
ल काङ्ग्रेसको वडा कार्यालय पनि आगो लागि भइसकेको छ यहाँ सामानहरू ल्याएर।
कार्यालयको सामान चाहिँ
कार्यालयको सामान चाहिँ हो, कार्यालयको सामान चाहिँ काङ्ग्रेसको कार्यालयको सामान चाहिँ यहाँ युथहरूले आगो लगाइसकेको छ यहाँ, तपाईँले देख्न सक्नुहुनेछ। मैले हानिसकेँ, तातो भयो त अनि। अब चाहिँ सम्भवतः पार्टीको अन्त्य होला जस्तो देखिरहेका छौँ हामीले। यो काङ्ग्रेसको अफिसको सामान चाहिँ यहाँ ल्याएर अहिले जलाउँदैछ। तातो छ है, तातो। ला त्यो डस्टबिन त नडराउनु पर्थ्यो हौ। डस्टबिन ल्याऊ, डस्टबिन ल्याऊ। पार्टीको कार्यालयको सामानहरू ल्याएर चाहिँ यहाँ जलाउँदैछ केटाहरूले यहाँबाट। तातो रहेछ हौ। अफिस चाहिँ कहाँ रहेछ यहाँको? पछाडि। र म अहिले अफिस पनि जाँदैछु यहाँ। यो चाहिँ नेपाली काङ्ग्रेसको अफिस भन्ने कुरो आएको छ र अहिले यहाँ म जाँदैछु है। यहाँबाट सामान ल्याउँदैछ है। यहाँ रहेछ नेपाली काङ्ग्रेसको अफिस। यो अफिसलाई पनि तोडफोड हुँदैछ अहिले।
फेरि पनि म नारा लाउन गइरहेको छु। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, छोरो चोर मुर्दाबाद, छोरो चोर मुर्दाबाद, मुर्दाबाद। गोली चलाउन पाइँदैन, गोली चलाउन पाइँदैन, जनताको छोराछोरी मार्न पाइँदैन, जनताको छोरामा छोरा मान्छे मार्न पाइँदैन। हाम्रो माग पुरा गर। हामीलाई नेतृत्व गर्ने सही व्यक्तित्व चोर। हामी यहाँ जतिजना जेनजी उपस्थित छौँ, कृपया पिसफुल प्रोटेस्ट गरिदिनुहोस् होला, कृपया पिसफुल प्रोटेस्ट गरिदिनुहोस् होला। कुनै पनि पार्टीको अङ्गको घुसमा छिर्नु नदिनु होला। कृपया पिसफुल धरानमा हामीले सबैजनालाई राम्रो महसुस गराउनुपर्छ, हो कि होइन? पिसफुल प्रोटेस्ट गरिदिनुहोस् होला है त। कुनै पनि आगो दङ्गा फसाद नगरिदिनुहोस् होला। धन्यवाद जेनजीहरू।
र फेरि पनि म यहाँ उद्घोष गर्न चाहन्छु, हाम्रा जेनजी हाम्रो यो जेनजी पुस्तालाई नेतृत्व गर्नुहुने जेनजीका हाम्रा नवीन चामलिङ भाइ लगायतका टोलीहरूमा सम्पर्क गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र म फेरि पनि नारा लगाउन चाहन्छु, नारामा साथ दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केपी चोर, केपी चोर, केपी चोर, शेरबहादुर चोर, शेरबहादुर चोर, प्रचण्ड चोर, प्रचण्ड भाइ, हाम्रो जेनजी भाइले बोल्ने भन्दैछ।
हाम्रो नेपाल हाम्रो शान, केपी ओली जिन्दाबाद।
ल भाइहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, जेनजी भाइहरूलाई आफू सभ्य भएर सभ्य भाषामा नारा लगाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरेर हाम्रो यहाँ जेनजी बहिनी सायन राई र उहाँले बोल्ने भन्दै हुनुहुन्छ, बोल्नुको लागि म माइक।
केपी चोर, केपी चोर, गोली हान्न, गोली हान्न, मान्छे मार, मान्छे मार, केपी चोर।
ल फेरि एकपल्ट, हाम्रो नेपाल हाम्रो शान, हाम्रो नेपाल हाम्रो शान। अनियन्त्रित नगर न भाइहरूले, होइन, पाले पाले गर, अनियन्त्रित नगर, सभ्य हौँ हामी, होइन। त्यो भएकोले गर्दा हाम्रो यहाँ जेनजी बहिनी म केही बोल्छु भनेर आउनु भएको छ, तर सभ्य भएर राम्रो भाषामा बोलिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेता चाहिँदैन, आवाज उठाउँदैमा जनताले मार्न पाइँदैन, प्रहरीको दोमन बन्द गर, जनता मार्न पाइँदैन।
काठमाडौँमा भएका आफ्ना जेनजीहरूलाई पनि म भन्छु, नेपाल
अब हाम्रो देश नयाँ भइसकेको छ, हामी जेनजीले गर्दाखेरि हो कि होइन? अब देश अब नयाँ नेपाल जेनजीले चलाउँछ। तपाईँहरूको प्रोटेस्ट छ नि हाम्रो धरानको, कृपया पिसफुल बनाइदिनुहोस् होला, दङ्गा फसाद नगरिदिनुहोस् होला, सभ्य भएर एउटा धरानी जेनजीको तपाईँहरूले पहिचान बनाइदिनुहोस् होला। धेरै धेरै धन्यवाद।
र यहाँ हाम्रा जेनजी पुस्तालाई समर्थन बनाउनको लागि आउनुभएका हाम्रा जनता लाउदीज्यूले के बोल्ने भन्दै हुनुहुन्छ, जेनजीको लागि उहाँले बोलिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। छोटो समयमा यो जेनजी आन्दोलनमा उपस्थित सम्पूर्ण जेनजी युवा युवती सम्पूर्ण मित्रहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामीले दोस्रो दिन जेनजी आन्दोलनमा छौँ, जुन आज दोस्रो दिनको आन्दोलनले आज केपी ओलीको निरङ्कुशता फैलेको छ। जुन हामीले भन्दै आएका थियौँ, जेनजी जुन युवाहरूले यो देशको भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर आवाज उठाउनु भएको थियो। तर 36 सामाजिक सङ्घीयलाई जुन हटाउने काम गर्यो, प्रतिबन्ध लगायो, यो सरकारले त्यो हटाउनुपर्छ भनेर जुन आन्दोलन चलाउँदै आएको थियो, ती दिनमै केपी ओलीको सत्ता
Yes, nice, nice, nice.
जेनजी आन्दोलनले ल्यायो।
यस्तै हुनुपर्छ यो समय। ल गफ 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 गफ।
अब बन्ने सरकार भ्रष्टाचारको विरुद्धमा जो भ्रष्टाचारीहरूलाई फाँसी दिने किसिमको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री आउनुपर्छ र हामी भन्न चाहन्छौँ। अब आउने सरकार जनतालाई दुःख दिने होइन, जनताको कुरा सुन्ने, जनताको मर्म सुन्ने त्यस्तो सरकार निर्माण हुनुपर्छ हामी भन्न चाहन्छौँ। आज यहाँसम्म हामी रोक्दै आज जेनजी आन्दोलनको अन्तिम चरणमा आएका छौँ। हाम्रो 80% हाम्रो मागहरू पुरा भइसकेको छ। अब 20% बाँकी छ। त्यो भनेको जो सत्ता जो सरकार भए पनि आउने नेतृत्वले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने किसिमको नेतृत्व गर्छु भन्ने खालको नेतृत्व हामीले चाहिएको छ। हामीलाई त्यस्तो नेतृत्व चाहिएको छैन कि जो नेता के अरे भ्रष्टाचारलाई संरक्षण गर्ने, जो चाहिँ हिजो मन्त्री भइसकेका, हिजो सांसद भइसकेका, हिजो प्रधानमन्त्री भइसकेका अनुहार हामी हेर्न चाहँदैनौँ। हामीले नयाँ अनुहार, नयाँ जोस बोकेको युवा नेपाली जनताले चाहिएको छ, जेनजीले चाहिएको छ। त्यसले गर्दाखेरि अब दलीय गठबन्धनबाट पनि होइन, अब स्वतन्त्र रूपमा, सर्वपक्षीय रूपमा युवाहरू सहितको सरकार निर्माण गरेर यो देशलाई शून्यको कतारमा लाने, सुशासनमा लाने, जुन अहिले अनसन काण्ड, वैभवी काण्ड, जो युनिभर्सिटी काण्डहरू घटेको छ, जो नेपाली नागरिकहरूलाई फटाफट गर्न गरिरहेको छ, त्यस्ताहरूलाई कारवाही गर्ने सरकार तर्फ जान्छ।
खोइ गधाहोस् त केपी, मलाई हेरिरह। यी यहाँ हेर, हेर के गर्छस् तैँले? त खातेले के गर्छस्? तेरो हिम्मत र तेरो आँट छ भने नि, तेरो त्यस्तो दम छ भने नि, जाँदा मुटु रोगी होस् कि किडनी फेल होस् होइन, बन्दुक लिएर आइज, मलाई मार, म डराउँदिनँ बुझिस्? छाती चिरेर दिन्छु त खातेलाई, बुझिस्? तर यस्तो 20, 18, 19, 13 वर्षको, 14 वर्षको बच्चाहरूलाई नमार, बुझिस् खाते? हाम्रो पनि छोराछोरी छ। त्यसैले म के भन्छु भने त खातेलाई त होसियार गरेर बसिरह, तेरो पनि दिन आउँछ, तँलाई मार्ने दिन आउँछ, बुझिस् खाते? त मर्ने दिन आउँछ, त मरेको दिन त म यत्रो भाले काटेर खान्छु, बुझिस्?
खतरा खतरा।
उहाँहरूलाई यो मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै हामी भन्दै आएका छौँ। अब यहाँ बसिरहेका छन्, बसेर छलफल गरेर गोलमेज सम्मेलनबाट अब अवश्य पनि हामीले सोचेको जस्तो नेतृत्व आउनेछ र यो देश बन्नेछ र यो देश बनाउने जिम्मा अब जेनजी युवाहरूले लिने प्रतिज्ञा गर्दै यो आन्दोलनमा हामी हिजो जेनजी मात्र छ भने आज जेनजीभन्दा अलिक जेनवाई पनि हामी उपस्थित भएका छौँ। किनभने जेनजी हाम्रै भाइ बहिनी हुन्, केपी ओलीको छोराछोरी छैन होला, तर हाम्रा भाइ बहिनी छन्, छोराछोरी छन्। जो हिजो हत्या गरिए ती हाम्रा भाइ बहिनी हुन्, हाम्रा छोराछोरी हुन्। त्यो केपीले बा भन्छौँ, त्यसको झोलेको मात्र बा हो, उसको छोराछोरी नभएको हुनाले उसलाई छोराछोरीको माया लाग्दैन। कुनै पनि संविधानमा, कुनै पनि कानुनमा विद्यार्थीहरूले गोली हान्ने आदेश दिएको छैन। त्यसैले गर्दाखेरि यो संविधानलाई टेकेर संवैधानिक रूपमै जसले हत्या गर्न लाग्यो त्यसलाई पनि संविधानको कारागारमा कानुनी रूपमा ल्याएर कगारमा हामीले अघि बढ्न सक्छौँ। राजीनामा मात्र दिएर हुँदैन। अब कानुनको कगारमा यो देश बनाउने निर्माणमा परिवर्तन र विकास गर्ने अभियानमा हामी लाग्ने प्रतिबद्धता सहित म बिदा हुन चाहन्छु। धन्यवाद। होइन, त्यता ध्यान नदिउँ, त्यतामा ध्यान नदिउँ न, हामी यता ध्यान दिउँ। केपी चोर, केपी चोर, केपी चोर, हाम्रो माग, हाम्रो माग, हाम्रो यो बहिनी बहिनी, बुवा बहिनी, बुवा बहिनीले केही कुरा राख्दै हुनुहुन्छ। हामीले शान्तिपूर्वक आन्दोलन गर्ने, शान्तिपूर्वक आन्दोलन गर्ने भएकोले गर्दाखेरि म बुवा बहिनीको कुरा सुनाउनको लागि हार्दिक आभारी।
लागिसकेको छ।